ल नमस्ते बिबिएस सेकेन्ड इयरको स्टुडेन्टहरूलाई, यहाँहरूलाई मेरो अनलाइन क्लासमा स्वागत छ। युनिट 7 क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजबाट 2 marks theory, 2 marks numerical, यहाँबाट 5 अथवा 10 मार्क्स गरेर चाहिँ थ्योरी न्युमेरिकल आउँछ है। न्युमेरिकल कहिले कहिले थ्योरी पनि दिन सक्छ है, 2 मार्क्सको चाहिँ आउँछ। अब सुन, क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजमा हाम्रो नर्मल्ली के के फर्मुला थाहा हुनुपर्छ भन्दाखेरि डिग्री अफ ओपरेटिङ लिभरेज र डिग्री अफ फाइनेन्सिङ लिभरेज चाहिँ थाहा हुनुपर्छ। ल, डिग्री अफ 2 मार्क्समा चाहिँ यो डिग्री अफ ओपरेटिङ लिभरेज पनि दिएको हुन्छ, डिग्री अफ फाइनेन्सिङ लिभरेज पनि दिएको हुन्छ। त्यतिखेर डिग्री अफ टोटल लिभरेज निकाल्नुपर्ने अवस्था आउँछ। ल, त्यतिखेर दुइटै दिएको छ भने डिग्री अफ टोटल लिभरेज निस्किहाल्यो। अब डिग्री अफ फाइनेन्सियल लिभरेज निकाल्नको लागि यो खासमा हामीले एकाउन्टमा परे जस्तै हो। एकाउन्टमा चाहिँ हामीले एउटा पहिला सुरुमा म इन्कम स्टेटमेन्ट बनाएको थियो हो, इन्कम स्टेटमेन्ट बनाएको थियो, सेल्स हुन्थ्यो, सेल्समा भेरिएबल कस्ट घटाउँदाखेरि कन्ट्रिब्युसन मार्जिन आउँथ्यो, फिक्स कस्ट घटाउँदाखेरि इबिआइटी आउँछ। यहाँ चाहिँ यो एउटा इन्कम स्टेटमेन्ट बनाउनु पर्थ्यो, मैले इन्कम स्टेटमेन्ट चाहिँ बनाइदिएँ, त्यसको साथमा यहाँ एकैचोटि फर्मुला लेखिदिएको छु है। यहाँ सुन त, डिग्री अफ ओपरेटिङ लिभरेजको फर्मुला भनेको contribution margin EBIT divide by EBIT। Contribution margin भनेको सेल्समा भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ, त्यसमा इबिआइटी निकाल्नुलाई चाहिँ फेरि फिक्स कस्ट पनि घटाइदियो भने इबिआइटी आउँछ। यदि पर युनिटमा आएको छ, क्वान्टिटी पर युनिटमा आएको छ भने दुवैको लागि क्वान्टिटी कमन लियो, एसक्यू माइनस एसक्यू हुन्छ, क्वान्टिटी कमन लियो, सेल्समा भेरिएबल कस्टको क्वान्टिटी कमन लियो, sale unit into sales into sales unit, अनि मान्छे भेरिएबल इन्टु युनिट गर्दाखेरि क्वान्टिटी चाहिँ कमन लिएर यहाँ लेखेको हो। के लेखेको कस्तो लेखेको भन्ने भइरह होला है, त्यहाँ चाहिँ यसरी कमन लिएर लेखेको हो। अब हेर के आउँछ भन्दाखेरि quantity sales minus variable fix EBIT निकाल्न फिक्स कस्ट घटाउनुपर्छ। यदि क्वेसनले चाहिँ increase in EBIT divide by increase in sales दिएको छ भने के हुन्छ त, increase in EBIT divide by increase in sales गरेर degree of operating leverage. Financing लिभरेजमा चाहिँ इबिआइटी ठ्याक्कै यसलाई माथि ल्याउने, EBIT divide by EBT. EBIT भनेको earning before interest and tax, EBT भनेको अर्निङ बिफोर ट्याक्स हो। अर्निङ बिफोर ट्याक्स कसरी आउँछ त, प्रिफर्ड डिभिडेन्ड ट्याक्स घटायो भने आउँछ है। यहाँ हेर त, प्रिफर्ड डिभिडेन्ड छ भने इबिटी निकाल्नलाई EBT minus preferred dividend divide by 1 minus tax, होइन भने इबिआइटी निकाल्नलाई त फिक्स कस्ट घटाए भयो। अब इबिटी निकाल्नलाई चाहिँ फिक्स कस्टमा इन्ट्रेस्ट पनि घटाउनु पऱ्यो कि इन्ट्रेस्ट एन्ड ट्याक्स। यो इन्ट्रेस्ट हटाउनलाई चाहिँ इन्ट्रेस्ट घटाउनु पऱ्यो, ट्याक्स हटाउनलाई अझै ट्याक्स घटायो भने ट्याक्स घट्ने भयो हो। यदि यसमा चाहिँ इबिटी र सेल्सको कुरा आयो डिओएलमा, डिग्री अफ ओपरेटिङ लिभरेजमा। फाइनेन्सिङ लिभरेजमा चाहिँ नेट इन्कम र इबिआइटीको इन्क्रिज आउँछ है। अब यहाँ हेर, डिग्री अफ टोटल लिभरेज निकाल्नका लागि DOL into DFL, DOL into DFL, यो र यो इन्टु गर्दाखेरि के के काट्ने भयो, यो इबिआइटी र इबिटी काट्ने भयो, नेट इन्कम र सेल्स बाँकी बस्ने भयो, नेट इन्कम र सेल्स, ठिक छ। डिओएल इन्टु डिएफएल, यो र यो पनि गर्दाखेरि काटिने भयो, अनि त्यसपछि आखिरीमा मात्रै बाँकी बस्ने भयो है। जे जे छ त्यो त्यो चाहिँ बाँकी राख्नु काट्दाखेरि, होइन भने डिटिएल भनेको डिओएल इन्टु डिएफएल। अनि इपिएस अर्निङ पर सेयर्स निकाल्ने फर्मुला हो। इबिआइटीमा इबिआइटी माइनस इन्ट्रेस्ट गर्नु पऱ्यो, 1 minus tax minus preferred dividend. EBIT छैन भने यो तरिकाले इबिआइटी निकाल्नु पऱ्यो, EBIT minus interest 1 minus tax minus preferred dividend divided number of share outstanding कति छ त्यो अनुसार। अनि यदि इन्डिफरेन्स पोइन्ट दिएको छ भने, इन्डिफरेन्स पोइन्ट दिएको छ भने earning per share plan 1 अथवा project 1 is equals to EPS project 2 हुनु पऱ्यो है। इन्डिफरेन्स पोइन्ट यसरी दिइरहेको हुन्छ है, दुईटा इपिएस दिएको खण्डमा। अब operating BEP in unit, operating BEP निकाल भनेको छ भने fix divide by SPP minus BCPU। अब क्यास ब्रेक इभन पोइन्ट निकाल भनेको छ भने डिप्रिसिएसन घटाउनु, क्यास ब्रेक इभन पोइन्ट निकाल भनेको छ भने डिप्रिसिएसन घटाउनु है त। क्यास ब्रेक इभन पोइन्ट निकाल भनेको छ भने डिप्रिसिएसन घटाउनु। अनि क्वेसन्समा चाहिँ कहिले कहिले फाइनेन्सियल बिइपी भन्छ, फाइनेन्सियल बिइपी भनेको इबिआइटी निकाल्नु हो। इबिआइटी भनेको 1, इबिआइटी निकाल्नलाई हामीलाई यहाँ पनि छ हो, नत्र भने प्रिफर डिभिडेन्ड दिएको बेलामा interest plus preferred dividend divide by 1 minus tax गर्दाखेरि पनि इबिआइटी आउने भयो। होइन भने कहिले कहिले भेरिएबल कस्ट पर युनिट भनेर दिएको छ भने चाहिँ sales minus 1 minus variable cost per unit minus fix cost गर्दाखेरि पनि इबिआइटी चाहिँ आउने भयो है। ल, यसरी चाहिँ तपाईँहरूको इबिआइटी आउने भयो। ल, अब क्वेसनतिर लागौँ, क्वेसनतिर लागौँ। 2080 question number 8। ल, अब यहाँ हेर के भनेको छ भन्दाखेरि अ फर्म हेज, यहाँ गिभन मैले लेखिदिइहालेँ, a firm has a DOL 2 times, degree of operating leverage चाहिँ 2 times and degree of financing leverage चाहिँ 3 times and net income चाहिँ rupees 2 lakh. What is the degree of total leverage? Degree of total leverage निकाल्नु पर्यो। हामीलाई थाहा भएको कुरा हो, डिग्री अफ टोटल लिभरेजको फर्मुला भनेको डिओएल इन्टु डिएफएल भनेर। डिओएल भनेको 2 इन्टु 3 गर्दाखेरि 6 टाइम्स आयो। त्यसपछि के सोध्यो? If sales चाहिँ increase by 10%, 10% increase हुने हो भने न्यू नेट इन्कम निकाल अरे। नयाँ नेट इन्कम यो भनेको कति हो? पुरानो नेट इन्कम। यो भनेको के हो? पुरानो नेट इन्कम। यस्तो छ भने then सिधै लेखिदिनु, न्यू नेट इन्कमको फर्मुला सिधै लेखिदिनु। हाम्रो पुरानो कति छ? 2 लाख हो। यहाँ हेर त, न्यू नेट इन्कम हुनु पर्यो। अब यस्तो बेला के गर्नु थाहा छ? अब यस्तो बेला हामीले 2 लाख पुरानो नेट इन्कम चाहिँ 2 लाख छ पुरानो, यो ओल्ड भएन त। यो 2 लाख भनेर के भयो त? यो ओल्ड भयो। ओल्ड नेट इन्कम 2 लाख हो। हामीलाई त निकाल्नु छ यही नयाँ नेट इन्कम 2 लाख निकाल्नु छ हो। नयाँ नेट इन्कम 2 लाख निकाल्नु छ नि। डिग्री अफ टोटल लिभरेज चाहिँ कति भयो त? 6%, ए 6 भयो। 6 टाइम, 6 टाइम्स चाहिँ टोटल लिभरेज भयो। टोटल लिभरेज चाहिँ कतिचोटि हुँदो रहेछ? 6 टाइम्स त्यसले चाहिँ रिपिट हुँदो रहेछ। 6 टाइम्स रिपिट हुँदो रहेछ भने सेल्स चाहिँ 10%ले बढ्यो। सेल्स कति पर्सेन्टले बढ्यो त? 10%ले बढ्यो। अब यदि त्यो हो भने हाम्रो निकाल्नु पर्यो कति भन्दाखेरि न्यू नेट इन्कमको लागि सिधै गरिदिउँ ल। Old net income into 6% भनिसकेपछि 10%, 1 प्लस 10% बढ्यो, 6 times 6 into 10%, यो भनेको 60%। यहाँ हेर त, सेल्स चाहिँ 10%ले इन्क्रिज हुनु भनेको हाम्रो 6 टाइम्स चाहिँ टोटल छ। टोटल 6 टाइम्स छ भनेपछि हाम्रो सेल्स कतिले इन्क्रिज भएको रहेछ त? 60%ले इन्क्रिज भएको रहेछ भनेर बुझ्नु। सेल्स चाहिँ कति छ अरे? 10% छ भन्नु मतलब, 10%ले इन्क्रिज छ भन्नु मतलब टोटल चाहिँ हाम्रो 60%ले इन्क्रिज भएको भनेर भन्नु है। जहिले पनि डिटिएल जति छ त्यसको 60%ले इन्क्रिज भएको भन्नु। त्यस्तो हो भने न्यू नेट इन्कम निकाल्नलाई old net income, new net income निकाल्नलाई के गर्नु पर्यो? Old net income 1 plus increase in new increase sales भनेको मतलब ओल्ड नेट इन्कम हाम्रो 2 लाख छ। यो फर्मुला लेखेर पनि हुन्छ है त। 1 प्लस नयाँ सेल्स इन्क्रिज कति भएको? 6 टाइम्स हुँदाखेरि 10%ले गर्दाखेरि 60% भनेको 0.60, 2 लाख 1.60 कति हुन्छ क्यालकुलेसन गर्नु त? नयाँ निकाल्नको लागि चाहिँ यो गर्नु पऱ्यो है। क्यालकुलेटर कहाँ? 2 लाख इन्टु 1.60 गर्दाखेरि 3,20,000 चाहिँ old net new net income आयो त। ल ध्यान दिनु, न्यू नेट इन्कम निकाल्नलाई के गर्नु पर्दो रहेछ भन्दाखेरि न्यू नेट इन्कम निकाल्नलाई यहाँ मात्रै होइन, धेरै जस्तो इक्जाममा यस्तै खालको आउँछ। जहिले पनि यही आउँछ भन्दै नि भयो, जहिले पनि यही आउँछ भन्दै नि भयो। किन भन्दाखेरि हाम्रो यहाँ यदि 15% भनिदिएको भए, 20% भनिदिएको भए 20 इन्टु 6 गर्नुहुन्थ्यो। 20 इन्टु 6 गर्दाखेरि 20 6 दुना, यहाँ 20% भइदिएको भए 20% इन्टु 6 गर्दाखेरि 6 6 12, 120% हुन्थ्यो है। अहिले यहाँ 20% होइन, 10%ले, त्यही भएर इन्टु 10%ले इन्क्रिज गरिदिएँ है। डिटिसी चाहिँ, डिटिएल चाहिँ जहिले पनि इन्क्रिजमा मल्टिप्लाई गरेर राखिदिनु ल। यो निकाल्न, नयाँ निकाल्नलाई चाहिँ जहिले पनि मल्टिप्लाई गरेर राखिदिनु। त्यहाँको क्वेसनको एन्सर मिस्टेक छ है, त्यहाँको क्वेसनको एन्सर मिस्टेक छ। 2079, 2079 क्वेसन नम्बर 8 को हेरौँ। Given the Everest Trading Company has operating profit. Operating profit भनेको earning before interest and tax. ध्यान दिनु है, ओपरेटिङ प्रफिट भनेको earning before interest and tax. अहिले 10 मार्क्स गर्दाखेरि पनि ध्यान दिनु पऱ्यो। 40,000। इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको आई भनेको चाहिँ कति छ त? 6,000। एन्ड प्रिफर डिभिडेन्ड, तिमीहरूले केही गर्नै परेन, सर्ट भएर हेर्नु मात्रै। प्रिफर डिभिडेन्ड क्वेसनले यही भनेको छ, मैले यही टिप्दै ल्याइरहेको छु। प्रिफर डिभिडेन्ड चाहिँ 8,000। अनि if tax paid at tax rate T चाहिँ 25% भनेको अर 0.25। अनि त्यसपछि what is financial BEP, financial break even point. Now अब मैले अघि नै एकचोटि ध्यान दियो त, फाइनेन्सियल ब्रेक इभन पोइन्टको फर्मुला के लगाइदिएको थियो? फाइनेन्सियल ब्रेक इभन पोइन्टको फर्मुला के लगाइदिएको थियो? Interest plus prefer dividend divide by 1 minus tax लगाइदिएको थियो, हो कि होइन? Interest plus prefer dividend divide by 1 minus tax. यो फाइनेन्सियल ब्रेक इभन पोइन्ट भनेको के पनि भनेको थिएँ त मैले? Break even earning before interest and tax पनि भनेको थिएँ है। अपरेटिङ प्रफिट भनेको earning before interest and tax. Financial break even point भनेर क्वेसन सोधेको छ नि, interest plus prefer dividend divide by 1 minus tax. Interest भनेको 6,000, प्रिफर डिभिडेन्ड भनेको 8,000। फर्मुला चाहिँ याद हुनु पऱ्यो है त। 1 माइनस ट्याक्स भनेको 0.25, 0.25। यो पुरै हिसाब गर्दाखेरि कति हुनुभयो? 16,676। ल, यति चाहिँ फाइनेन्सियल ब्रेक इभन पोइन्ट आयो। ल, त्यसपछि 2078 है त, 2078 क्वेसन नम्बर 8, 2078 को गिभन, 2078 को गिभन के के भनेको छ त? A firm has DOL, DOL चाहिँ 1.5 times, DOL 1.5 times, DFL 2 times हो, DFL 2 times, net income 40,000, net income rupees 40,000। अनि त्यसपछि what is the degree of total leverage? Degree of total leverage अघिकै सोधिहाल्यो नि। नाउ हामीलाई थाहा भएको कुरा हो, डिग्री अफ टोटल लिभरेजको फर्मुला भनेको DOL into DFL, 1.5 into 2 गर्दाखेरि कति हुने भयो त? यो 1.5 इन्टु 2 गर्दाखेरि 150, 3, 3 टाइम्स हुने भयो। अब क्वेसनले फेरि के सोध्यो? 10%ले इन्क्रिज हुने हो भने what will be the net income? Net income चाहिँ if sales increased by 10% increase हुने हो भने न्यू इन्क्रिज सेल्स चाहिँ कति आउने भयो त? 3 इन्टु 10% भनेको 30% आउने भयो। अब न्यू नेट इन्कम निकाल भनेको छ। त्यसको फर्मुला के थियो? ओल्ड नेट इन्कम इन्टु अथवा 1 minus increase in sales हो, 1 minus plus 1 plus increase in sales, 1 plus increase in sales भनेको 30% भन्नु र ओर 0.30, 0.30 भनेपछि ओल्ड नेट इन्कम हाम्रो 40,000, 1 प्लस 0.30 चाहिँ चेन्ज भएको कति आउने भयो भन्दाखेरि 52,000। And new net income चाहिँ 52,000 आयो है। ए हेर त, न्यू नेट इन्कम निकाल्नलाई त्यही गर्नुपर्ने रहेछ नि त। डिटिएलसँग चाहिँ पर्सेन्टेज कति हो त्यो चेन्ज गर्नु पर्दो रहेछ, त्योले पर्सेन्टेज जति हो त्यो चेन्ज गर्नु पर्दो रहेछ। क्लास सक्यो, म फेरि पठाइहाल्छु, आइहाल्नु ल। यो भ्यायो भने 10 मार्क्स पनि गर्नु, 10 मार्क्स पनि गर्नुपर्छ कि। ल, न्यू इन्क्रिज इन सेल्स गर्दाखेरि मल्टिप्लाई गर्नुपर्छ। अघि 2080मा नि यही आएको थियो।